बिखन व्यापार स्यापार नदेखेको, बेचबिखन व्यापार स्यापार नदेखेको, ममा जमिन छ कालो बजार नदेखेको। बेचबिखन व्यापार स्यापार नदेखेको, ममा जमिन छ कालो बजार नदेखेको। कुनै महलको तस्बिर चौतारीमा राख, कुनै महलको तस्बिर, कुनै महलको तस्बिर चौतारीमा राख। मेरो गाउँ छ श्रृङ्गार पटार नदेखेको, मेरो गाउँ छ श्रृङ्गार पटार नदेखेको, ममा जमिन छ कालो बजार नदेखेको। आँखै अगाडि सेती बग्छ, म अझै प्यासी छु, जस्तो कि बानिया छ बानिया टार नदेखेको, जस्तो कि बानिया छ बानिया टार नदेखेको।
शोकले भोकले जेले रहे पनि डाको छोडेर नरौ। ऊ यो घरमा सरकार छ, सरकारलाई भय हुन्छ। ऊ यो घरमा सरकार छ, सरकारलाई भय हुन्छ। दुःखमै डुब्न लाग्यो बा, सुख कहिले उदय हुन्छ। यसो फुर्सदमा हाम्रोतिर पनि पस्नुहोस् महोदय, यसो फुर्सदमा हाम्रोतिर पनि पस्नुहोस् महोदय, यसो फुर्सदमा हाम्रोतिर पनि पस्नुहोस् महोदय। अरू केही नभए पनि अभावसँग परिचय हुन्छ। सन्नाटा छ तिम्रै कमीले कोलाहल यो बस्ती पनि, सन्नाटा छ तिम्रै कमीले कोलाहल यो बस्ती पनि। भन्देऊ न यताको तिम्रो सायद कहिले तय हुन्छ, भन्देऊ न यताको तिम्रो सायद कहिले तय हुन्छ। दुःखमै डुब्न लाग्यो बा, सुख कहिले उदय हुन्छ। बाबु सबैको आफ्नै समय, आफ्नै सिजन, आफ्नै समय।
बाँसै भएको समाचार आउँदैन, हाम्रो गाउँतिर पत्रकार आउँदैन। बारी बाँसै भएको समाचार आउँदैन, हाम्रो गाउँतिर पत्रकार आउँदैन। हली हुनुको मजा बेग्लै छ मित्र, हली हुनुको मजा, हली हुनुको मजा बेग्लै छ मित्र, मेरो बाउलाई खोज्दै अख्तियार आउँदैन। मित्र चाहिँ
महासागर, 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 महासागर।
बसेर शान्त ताल मन नाच हिमचुली सधैँ, बसेर शान्त तालमा नाच हिमचुली सधैँ, तिमी यसो नगर्नु है मचिन्छ खलदुली सधैँ, तिमी यसो नगर्नु है मचिन्छ खलदुली सधैँ, बसेर शान्त तालमा नाच हिमचुली सधैँ।
म जस्तै रित्तो गोजी भएको हुनुपर्छ, रित्तो गोजी भएको हुनुपर्छ।
म जस्तै रित्तो गोजी भएको हुनुपर्छ।
म जस्तै।
लगानी डुब्छ पसिनाको मूल्य समेत पाइन्न, लगानी डुब्छ पसिनाको मूल्य समेत पाइन्न। कृषकको नै उठीबास लाग्छ पैसाकै कारण, कृषकको नै उठीबास लाग्छ पैसाकै कारण।
लगाउनै नपर्ने शान हतियार हो, यो तरबार भन्दा पनि महान हतियार हो। दुश्मनलाई चोट पुर्याउन औजार चाहिन्न, तपाईको ओठको मुस्कान हतियार।
बा, तपाईँले बारुद बोकाएर हिँड्न सिकाउनु भयो, अब सिमानामै सडोस् मेरो लास, यति चाहन्छु। धन्यवाद।
जन्मिएर मानिस हुनुमा फरक छ, उन्मत्त भएर रुनुमा फरक छ। सबै चाहन्छन् उन्नति र प्रगति, सबै चाहन्छन् उन्नति र प्रगति, सबै चाहन्छन्। लक्ष्यले चन्द्रमा छुनुमा फरक छ।
हामीले 60 अङ्क बराबर दुईजनाले 120 पूर्णाङ्कको निर्णय गरेर यो फाइलमा बन्दी गरिदिएका छौँ। बाँकी 80 पूर्णाङ्कको निर्णय यो परिषदले गर्नेछ।
बाबु सबैको आफ्नै सिजन आफ्नै समय हुन्छ। यी ठुलादेखि छेउ लाग्नु भनेको सानै जोगिनु हो। यी ठुलादेखि छेउ लाग्नु भनेको सानै जोगिनु हो। यी ठुलादेखि छेउ लाग्नु भनेको सानै जोगिनु हो। बग्दा बग्दै समुद्र भेटियो भने नदी विलय हुन्छ। बग्दा बग्दै समुद्र भेटियो भने नदी विलय हुन्छ। बाबु, सबैको आफ्नै सिजन आफ्नै समय हुन्छ। शोकले रोगले भोगले जेले रोए पनि, शोकले रोगले जेले रोए पनि डाको छोडेर नरौ। शोकले भोगले जेले रोए पनि डाको छोडेर नरौ। ऊ यो घरमा सरकार छ, सरकारलाई भय हुन्छ। ऊ यो घरमा सरकार छ, सरकारलाई भय हुन्छ। दुःखमै डुब्न लाग्यो बा, सुख कहिले उदय हुन्छ। यसो फुर्सदमा हाम्रोतिर पनि पस्नुहोस् महोदय, यसो फुर्सदमा हाम्रोतिर पनि पस्नुहोस् महोदय, यसो फुर्सदमा हाम्रोतिर पनि पस्नुहोस् महोदय। अरू केही नभए पनि अभावसँग परिचय हुन्छ, अरू केही नभए पनि अभावसँग परिचय हुन्छ। दुःखमा डुब्न लाग्यो बा, सुख कहिले उदय हुन्छ। सन्नाटा छ तिम्रै कमीले कोलाहल यो बस्ती पनि, सन्नाटा छ तिम्रै कमीले कोलाहल यो बस्ती पनि, सन्नाटा छ तिम्रै कमीले कोलाहल यो बस्ती पनि। भन्देऊ न यताको तिम्रो सायद कहिले तय हुन्छ, भन्देऊ न यताको तिम्रो सायद कहिले तय हुन्छ। दुःखमै डुब्न लाग्यो बा, सुख कहिले उदय हुन्छ। बाबु, सबैको आफ्नै समय, आफ्नै सिजन, आफ्नै समय हुन्छ। हाम्रो अभियान सल्यान कला साहित्यको उत्थान मूल आदर्श वाक्य बोकेको यस सल्यान कला साहित्य परिषदको आयोजनामा हुन लागेको सल्यान लोक साहित्य महोत्सव 2078मा हामीले केही राष्ट्रिय स्थापित गजलकार कविज्यूहरूलाई पनि हामीले सल्यानमा भित्राएका छौँ। कतिलाई लाग्यो होला बाहिरबाट यो भित्राउनुको उद्देश्य के हो? यो जिल्लाभित्र रहेका, विशेषतः कुमाक गाउँपालिकाभित्र रहेर साहित्य सिर्जना गरिरहनुभएका साहित्य सर्जकहरू, साहित्य लेखिरहनुभएका साहित्य साधकहरूको लागि केही उहाँहरूबाट सिक्न र सिक्ने एउटा पाठशाला बनोस् भन्ने उद्देश्यका साथ हामीले राष्ट्रिय स्थापित गजलकार, राष्ट्रिय स्थापित कविज्यूहरूलाई यहाँ भित्राएका छौँ।
बारी बाँसै भएको समाचार आउँदैन, हाम्रो गाउँतिर पत्रकार आउँदैन। बारी बाँसै भएको समाचार आउँदैन, हाम्रो गाउँतिर पत्रकार आउँदैन। हली हुनुको मजा बेग्लै छ मित्र, हली हुनुको मजा, हली हुनुको मजा बेग्लै छ मित्र। मेरो बाउलाई खोज्दै अख्तियार आउँदैन, मेरो बाउलाई खोज्दै अख्तियार आउँदैन। बारी बाँझै भएको समाचार आउँदैन, हाम्रो गाउँतिर पत्रकार आउँदैन। सल्यान कला साहित्य परिषदको आयोजनामा यस सल्यान लोक साहित्य महोत्सव 2078मा गजलकार अमला अधिकारीको गजलको शेर सँगसँगै यो चौथो सल्यान गजल महफिलको मैले उठान गरेको छु। नमस्कार, म बाबु त्रिपाठी टिमप्रति आभार व्यक्त गर्दछु र कुमाक गाउँपालिकाप्रति म हार्दिक आभार व्यक्त गर्दछु कि तपाईँहरूले यस्ता कार्यक्रमहरूका लागि हरेक वर्ष केही न केही सहयोग गरिदिनु होला। म तपाईँहरूप्रति सम्पूर्णप्रति हार्दिक आभार व्यक्त गर्दछु। जसको सहयोगले यो कार्यक्रमको तय गरिएको छ उहाँहरू सम्पूर्णमा मेरो नमन छ। हामीलाई आज यहाँ सुदूरदेखि सुदूरसम्मका साथीहरूले साथ दिनुभएको छ। गजलकार प्रिय भेटरान देशका भेटरान गजलकारहरू पनि यहाँ हुनुहुन्छ। म सबैको नाम लिन यहाँहरू सम्पूर्णमा म एक मुष्ट अभिवादन गर्न चाहन्छु, नमस्कार गर्न चाहन्छु। बेचबिखन व्यापार स्यापार नदेखेको, बेचबिखन व्यापार स्यापार नदेखेको, ममा जमिन छ कालो बजार नदेखेको। बेचबिखन व्यापार स्यापार नदेखेको, ममा जमिन छ कालो बजार नदेखेको। कुनै महलको तस्बिर चौतारीमा राख, कुनै महलको तस्बिर, कुनै महलको तस्बिर चौतारीमा राख। मेरो गाउँ छ श्रृङ्गार पटार नदेखेको, मेरो गाउँ छ श्रृङ्गार पटार नदेखेको। ममा जमिन छ कालो बजार नदेखेको। आँखै अगाडि सेती बग्छ, म अझै प्यासी छु, जस्तो कि बानिया छ बानिया टार नदेखेको, जस्तो कि बानिया छ बानिया टार नदेखेको। ममा जमिन छ कालो बजार नदेखेको। डोटीका गजलकार विपिन सलामीका गजलका शेरहरू मैले यहाँ राखेँ। यो मञ्चमा म डोटीका गजलकार सलामीलाई हार्दिक स्वागत गर्छु। स्वागत छ सलामी, मञ्चमा स्वागत छ, स्वागत छ मञ्चमा। बत्ती नै बाल्नुपर्छ अन्धकार हटाउन। विप्लव दाजु शेर सुन्दैन है दाजु। बत्ती नै बाल्नुपर्छ अन्धकार हटाउन, बत्ती नै बाल्नुपर्छ अन्धकार हटाउन। बत्तीको व्याख्या गरेर अन्धकार जाँदैन, बत्तीको व्याख्या गरेर अन्धकार जाँदैन। जहाँनिर मान्छेको सही विचार जाँदैन त्यहाँ जीवन जिउनै पर्ने आधार जाँदैन। दैलेखका गजलकार महेन्द्र महासागरका गजलका शेरहरू मैले यहाँ राखेँ। यो मञ्चमा म महासागरलाई हार्दिक स्वागत गर्छु। स्वागत छ मित्रजन।
महासागर, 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 महासागर।
तालमा बसेर शान्त तालमा नाच हिमचुली सधैँ, बसेर शान्त तालमा नाच हिमचुली सधैँ, तिमी यसो नगर्नु है मचिन्छ खुल्दुली सधैँ, तिमी यसो नगर्नु है मचिन्छ खुल्दुली सधैँ, बसेर शान्त तालमा ननाच हिमचुली सधैँ। दिदी शीतल कादम्बिनीका गजलका शेरहरू मैले एक मतला यहाँ राखेँ। हामी दिदी शीतल कादम्बिनीलाई गजलकार मात्र भनेर पनि पुग्दैन, उहाँ एक कुशल गीतकार पनि हुनुहुन्छ। प्रसिद्ध गजल कहाँ थियो तिमी रङ्गमञ्च उठेपछि आयो, समयले जवानी यो लुटेपछि आयो, ओइ झुमा झुम्कावाली लगायत उहाँका प्रसिद्ध गीतहरू छन्। मैले सबै गीतका यहाँ नाम लिन मैले सकिनँ, आज बिस्तारै लिँदै जाउँला। हामीले ती गीतहरू गजलहरू सुन्न पाइरहेकै छौँ। प्रसिद्ध कार्यक्रम गीत गजल शीतलकी संयोजक आदरणीय दिदी शीतल कादम्बिनीलाई यो मञ्चमा म हार्दिक स्वागत गर्छु। दिदी शीतल दिदी,
भेटघाट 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 नभएको बहुत दिन भइगयो, भेटघाट नभएको बहुत दिन भइगयो, ऊ परदेश गएको बहुत दिन भइगयो, भेटघाट नभएको बहुत दिन भइगयो, ऊ परदेश गएको बहुत दिन भइगयो। अचेल रानी चढा कैका गजल सुन्ने छै, अचेल रानी चढा कैका गजल सुन्ने छै, मैले गजल नलेखेको बहुत दिन भइगयो।
असल
रानी चढा
ए रानी चढा,
अचेल रानी चढा कैका गजल सुन्ने छै, मैले गजल नलेखेको बहुत दिन भइगयो, भेटघाट नभएको बहुत दिन भइगयो। तेरो दुःख बगाउलो भन्थ्यो, तेरो दुःख बगाउलो भन्थ्यो, बगायो नै, त्यो कर्णाली बगेको बहुत दिन भइगयो, त्यो कर्णाली बगेको बहुत दिन भइगयो, त्यो कर्णाली बगेको बहुत दिन भइगयो, भेटघाट नभएको बहुत दिन भइगयो, ऊ परदेश गएको बहुत दिन भइगयो। धन्यवाद। मैले हाँगा काटिए, हाँगा काटिए छहारी रामा राम दिँदैन, एउटा रुखको चौतारीले आराम दिँदैन।
हाँगा काटिए,
छहारी हाँगा काटिए छहारी रामा राम दिँदैन, एउटा रुखको चौतारीले आराम दिँदैन। एकल महिला चाहन्थिन् बच्चाको खुसी,
एकल,
एकल महिला चाहन्थिन् बच्चाको खुसी, बच्चाको खुसी, बच्चाको खुसी। एकल महिला चाहन्थिन् बच्चाको खुसी, एकल महिला चाहन्थिन् बच्चाको खुसी। के गर्नु, समाजले बाउको नाम दिँदैन।
क्या राम्रो यार, क्या बात है, क्या बात है, क्या राम्रो शेर,
एकल महिला चाहन्थिन्। एकचोटि फिल्मबाट निस्क्यो,
राम्रो राम्रो उठान राम्रो।
जसरी एकचोटि फिल्म हलबाट निस्क्यो, कोही एक्लो पन्खो दलदलबाट निस्क्यो। म जस्तो रित्तो गोजी भएको हुनुपर्छ, रित्तो गोजी भएको हुनुपर्छ।
म जस्तै रित्तो गोजी भएको हुनुपर्छ।
म जस्तै खासमा हाम्रो यो देउडा क्षेत्रमा पनि देउडा क्षेत्रबाटै म बिलङ गर्छु, म डोटीको मान्छे, तर यो माहौल जुन छ मलाई ऊर्जा।
अपरिचित मान्छे पास लाग्छ पैसाकै कारण। अपरिचित मान्छे पास लाग्छ पैसाकै कारण, निज नै भए पनि खास लाग्छ पैसाकै कारण। अपरिचित मान्छे पास लाग्छ पैसाकै कारण, निज नै भए पनि खास लाग्छ पैसाकै कारण। लगानी डुब्छ पसिनाको मूल्य समेत पाइन्न। लगानी डुब्छ पसिनाको मूल्य समेत पाइन्न। लगानी डुब्छ पसिनाको मूल्य समेत पाइन्न। निज नै भए पनि खास लाग्छ पैसाकै कारण। निज नै भए पनि खास लाग्छ पैसाकै कारण। अपरिचित मान्छे पास लाग्छ पैसाकै कारण। लगानी डुब्छ पसिनाको मूल्य समेत पाइन्न। लगानी डुब्छ पसिनाको मूल्य समेत पाइन्न। लगानी डुब्छ पसिनाको मूल्य समेत पाइन्न। कृषकको नै उठीबास लाग्छ पैसाकै कारण। कृषकको नै उठीबास लाग्छ पैसाकै कारण।
पर्ने शान हतियार हो यो तरबार भन्दा पनि महान हतियार हो, दुश्मनलाई चोट पुर्याउन औजार चाहिन्न।
धन्यवाद।
लगाउनै नपर्ने शान हतियार हो यो तरबार भन्दा पनि महान हतियार हो, दुश्मनलाई चोट पुर्याउन औजार चाहिन्न, तपाईको ओठको मुस्कान हतियार।
यो देश भन्दा माथि कोही नहोस् खास यति चाहन्छु, जोगाइदिनुहोस् रगतले लेखेको इतिहास यति चाहन्छु। बा तपाईँले बारुद बोकाएर हिँड्न सिकाउनु भयो, यो देश भन्दा माथि कोही नहोस् खास यति चाहन्छु, जोगाइदिनुहोस् रगतले लेखेको इतिहास यति चाहन्छु। बा तपाईँले बारुद बोकाएर हिँड्न सिकाउनु भयो, अब सिमानामै सडोस् मेरो लास यति चाहन्छु। धन्यवाद।
कवि रसिकराज, प्रज्वल अधिकारी, गजलकार सरिता थापा, गजलकार रोमो अधिकारी, दिपा वाग्ले, सपा शिवानी, अस्मिता भट्टराई र यो जजको भूमिका निर्वाह गरिदिनु भएकोमा आदरणीय सरहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
जन्मेर मानिस हुनुमा फरक छ, जन्मेर मानिस हुनुमा फरक छ, उन्मत्त भएर रुनुमा फरक छ। जन्मेर मानिस हुनुमा फरक छ, उन्मत्त भएर रुनुमा फरक छ। सबै चाहन्छन् उन्नति र प्रगति, सबै चाहन्छन् उन्नति र प्रगति, सबै चाहन्छन्, लक्ष्यले चन्द्रमा छुनुमा फरक छ। उन्नति र प्रगति सबै चाहन्छन्, लक्ष्यले चन्द्रमा छुनुमा फरक छ। धन्यवाद।
अधिकार दिएको थियो। त्यसैले हामीले 60 अङ्क बराबर दुईजनाले 120 पूर्णाङ्कको निर्णय गरेर यो फाइलमा बन्दी गरिदिएका छौँ। बाँकी 80 पूर्णाङ्कको निर्णय यो परिषदले गर्नेछ र यसको अन्तिम नतिजा परिषदले घोषणा गर्ने जानकारी गराउँदै मलाई यो भूमिका दिनुभएकोमा र सहयोग गरिदिनु भएकोमा पूर्ण समीर महतारा र यो भूमिकाका लागि आयोजकलाई धन्यवाद। म बिदा भएँ।